नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण दर्शक मनहरूमा। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ न्युज नेपाल। नयाँ ताजा अनि रोचक भिडियोहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकबिनहरू, आज तपाईहरू माझ एउटा स्वास्थ्य सम्बन्धी भिडियो प्रस्तुत गर्दैछु। कस्तो लाग्छ कृपया पुरा भिडियो हेरेपछि मात्रै आफ्नो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। कति पनि ढिला नगरी आउनुहोस्, विषयवस्तुतर्फ नै लागौँ। मानिसको जीवनमा स्वास्थ्य सम्बन्धी धेरै समस्याहरू उत्पन्न भइरहन्छन्, जसको समाधानका लागि हामी विभिन्न औषधिहरू सेवन गर्छौँ। तर कतिपय अवस्थामा भने हामी आफै खुसी औषधि किन्छौँ र सेवन गर्छौँ। डाक्टरलाई जाँच नगराई त्यसरी औषधि किनेर सेवन गर्नु हाम्रो स्वास्थ्यको लागि हानिकारक हुन्छ भन्ने कुरातर्फ हामी ध्यान दिँदैनौँ। औषधिका बारेमा कतिपय जानकारीको अभाव पनि हाम्रो स्वास्थ्यलाई हानिकारक मानिन्छ। त्यस्ता धेरै औषधिहरू छन् जसको प्रयोग हामी सोच्दै नसोची हरेक दिन जसो प्रयोग गरिरहेका हुन्छौँ। निन्द्राको औषधि। प्राय निन्द्राको औषधिमा अत्याधिक नशा हुन्छ। महत्त्वपूर्ण कुरा के हो भने यसले हाम्रो दिमागको क्रियाकलापमा प्रभाव पार्छ। यसले मानिसको दिनचर्यालाई समेत बिगारिदिन्छ। सधैँ त्यस्ता औषधिको प्रयोग गर्दा बिस्तारै बिस्तारै त्यसको असर शरीर कम हुँदै जान्छ र पछि त्योभन्दा हाई डोजका औषधि खानुपर्ने बाध्यता हुन्छ। त्यो औषधिको लगातारको सेवनले हाम्रो शरीर नै कमजोर हुन्छ। प्राकृतिक पाचन प्रक्रियालाई बिगार्छ। पाचन प्रक्रिया कमजोर भएपछि प्रयोग गरिने औषधिले तपाईँको स्वास्थ्यमा नराम्रो असर पुर्याउँछ। कहिलेकाहीँ त्यसको प्रयोग गर्नु ठिक हो, तर दिनहुँको प्रयोगले तपाईँको पाचन प्रक्रिया नै खराब हुन्छ। त्यस्ता औषधिको प्रयोगले तपाईँको शरीरले आवश्यक पोषक तत्त्व राम्रोसँग ग्रहण गर्न सक्दैन, जसको कारण किडनीको पत्थरी, पाइल्स र पेटको अल्सर हुने सम्भावना हुन्छ। रुगाखोकीको औषधि पनि हानिकारक। रुगाखोकीको औषधि विशेष गरी बालबालिकाहरूका लागि खतरनाक हुन्छ। त्यसले फोक्सोलाई प्रभावित गर्छ। यदि त्यसको ओभरडोज भयो भने साइड इफेक्ट हुन्छ र मृत्यु हुने सम्भावना पनि हुन्छ। टाउको दुखाइको औषधि। टाउको दुख्दा खाने औषधिले तुरुन्त राहत मिल्ने पनि त्यो औषधिले धेरै समस्या उत्पन्न गराउँछ। त्यसैले सम्भव भएसम्म यो औषधिको प्रयोग गर्नु हुँदैन। डिप्रेसनको औषधिले साइड इफेक्ट हुन्छ। डिप्रेसनको औषधिले पनि खतरनाक असर पुर्याउँछ। त्यस्तो औषधिले मस्तिष्कको त्यो भागमा असर पुर्याउँछ जसले ग्लुकोज र सेरोटोनिन लेभललाई नियन्त्रित गर्छ। त्यो औषधिको प्रयोगले तपाईँको वजन बढाउँछ। दर्शकबिनहरू, तपाईहरूलाई कस्तो लाग्यो? कृपया तपाईहरूलाई यो भिडियो मन परेमा हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै आफूलाई लागेको जिज्ञासा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै सेयर गरेर आफ्ना सम्पूर्ण साथी इष्टमित्रहरू समक्ष पनि पुर्याइदिनुहोला भन्दै अर्को भिडियोमा अर्को विषयवस्तु लिएर उपस्थित हुने बाचासहित अहिलेलाई ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।